काठमाडौँ 4मा 12 वर्षपछि गगन थापा नभएपछि त्यही क्षेत्र अब असामान्य मौन र अनिश्चिततामा छ। नेपाली कांग्रेसका सभापति गगन थापाले 12 वर्षको अवधिमा 3 निर्वाचन पार गर्दै त्यहाँको राजनैतिक स्वभाव, मतदाताको मनोविज्ञान र निर्वाचन प्रवृत्तिलाई आफ्नो तरवारले कोरे झैँ कोरेका थिए। तर यो निर्वाचन चक्रमा उनले क्षेत्र मात्र होइन, काठमाडौँ नै छोडेर सर्लाहीतिर प्रवास रोजेपछि क्षेत्र नम्बर 4 अकस्मात सन्नाटा छाएको छ। गगनले छोडेको क्षेत्रको उत्तराधिकारीका रूपमा 33 वर्षीय सचिन तिमल्सिनालाई अघि सारिएको छ। तर आजसम्म यस क्षेत्रका मतदाताले उनलाई राम्ररी बुझ्न सकेका छैनन्। औपचारिक परिचय बिना नयाँ उम्मेद्वार आम मानसमा गहिरो प्रवेश गर्न सक्दैनन्। सचिन तिमल्सिना युथ कांग्रेसका अभियन्ता, डिजिटल विज्ञ, क्रिकेट कमेन्टेटर र गगनको इनर सर्कलका मानिन्छन्। तर भोटरका लागि हेभीवेट राजनीतिज्ञको उत्तराधिकारी बन्नु सूचना प्रविधि वा कमेन्ट्रीको कौशल भन्दा धेरै फरक र कठिन यात्रा हो। यता एमालेका डाक्टर राजन भट्टराई गगनसँग दुईचोटि भिडेर पराजय चाखिसकेर यस पटक फरक मनोदशा सहित मैदानमा उत्रिएका छन्। उनले अघिल्ला भनाइमा गगन उम्मेद्वार रहेसम्म कहीँबाट नलड्ने प्रतिज्ञा गरेका थिए। तर गगनले क्षेत्र छाड्ने बित्तिकै डाक्टर भट्टराईले उम्मेदवारी दर्ता गरे। राजनीतिमा परिस्थितिले प्रतिज्ञाहरू खारेज गरिदिन सक्छ। भट्टराई 40को दशकदेखि विद्यार्थी राजनीतिमा सक्रिय, विदेश मामिला र कूटनीतिक पृष्ठभूमिको व्यक्तित्व, इपिजी सदस्यदेखि संविधान सभा सहभागी हुँदै आएका काठमाडौँ 4का पुराना बासिन्दा हुन्। उनी संगठित हारबाट सम्भावित जितको बाटो खोज्दैछन्। तेस्रो मोर्चामा छन् रासोपाका पुकार बम। विवेकशील हुँदै वैकल्पिक राजनीतिको ब्रान्ड बोकेका बमले अघिल्लो चुनाव काठमाडौँ 1बाट लडेर 4115 मत ल्याएका थिए। यसपटक काठमाडौँ 4मा उनी भट्टराई तिमल्सिनाको प्रतिस्पर्धीको रूपमा देखिएका छन्। रासोपाको घन्टी छाप अहिले देशभर प्रत्यक्ष परोक्ष प्रभाव पारिरहेको छ। काठमाडौँ 4मा 27 उम्मेद्वार छन्, तर मुख्य प्रतिस्पर्धा तिमल्सिना भट्टराई बमबीच केन्द्रित छ। मतदाताले पूर्व निर्धारित मनस्थिति बनाइसकेका छैनन्, किनकि बोल्ने मुख वीर, काम गर्ने वीर परीक्षण गर्न बाँकी छन्। मुख्य तीन मध्ये परिचित केवल डाक्टर भट्टराई, बाँकी दुईको परिचय प्रक्रिया गतिशील छ, तर प्रभाव क्षेत्र फराकिलो देखिन्छ। सोही मौनताभित्र मतदाताले अब राजनैतिक विमर्श भन्दा नेतृत्वको गुण खोजिरहेका छन्। डाक्टर भट्टराईले विगतमा गगनसँग चुनाव लडेर समय स्रोत खेर गयो भन्ने मनोविज्ञान पालेका थिए, तर प्रतिस्पर्धी हलुका देखिँदा उनी सजिलै मैदानमा उत्रिए। तर यो सहजता भ्रामक हुन सक्छ, किनकि डिजिटल युगमा तिमल्सिना जस्ता कन्टेन्ट क्रिएटरहरू 3-4 दिनमै नन फ्याक्टरबाट डिस्कोर्स फ्याक्टर बन्न सक्छन्। मतदाताको मनोविज्ञान अब केवल भौतिक चुनावी सभामा सीमित छैन, सामाजिक सञ्जालका अल्गोरिदममा पनि छ। यता घन्टी लहरले कांग्रेस एमाले दुवैलाई असर गर्न सक्ने संकेत बलियो छ। रासोपाका बम त्यही लहरकै भरमा उत्रिएका छन्। बमका लागि समस्या छैन, दुई ठूला ध्रुवबीच थर्ड पोल बन्ने अवसर छ। राजनैतिक पृष्ठभूमिमा फर्कदा काठमाडौँ 4को मत प्रवृत्ति लामो समयदेखि यदि गगन नत्र एमालेको ढाँचामा देखिँदै आएको थियो। स्थानीय तहमा एमाले बढी बलियो रहँदै आएको छ। 2079मा बुढानीलकण्ठ नगरपालिकामा एमाले 14,250 मत ल्याएर मेयर जित्यो, कांग्रेस 11,512मा सीमित। त्यहीँका 1, 2 र 8देखि 13 सबै ओडामा एमाले प्यानल विजयी भयो। काठमाडौँ महानगरका ओडामा कांग्रेस बलियो थियो, तर गगन उम्मेद्वार हुँदा ती ओडाबाटै ठूलो मतान्तर निकालिन्थ्यो। यसको अर्थ गगनले एमालेको कोर भोटलाई समेत क्रस स्विच गरेर जितेका थिए। अहिले उनी नभएपछि त्यो नाटकीय स्विच देखिन्छ कि देखिँदैन भन्ने चासो बलियो छ। यो प्रश्न डाक्टर भट्टराईका लागि अझ गम्भीर छ, किनकि एमालेको यो संरचनागत बल क्षेत्रमै छ। एमाले संगठन बोकेको छ, कांग्रेसले विरासत बोकेको छ, रासोपाले अपेक्षा बोकेको छ। यदि हुँदाहुँदै पनि भोटर अन्तिम क्षणसम्म मौन रहन्छन्। मतदातालाई नाप्न सजिलो छैन, नाटकीय स्विङ सम्भव छ। चुनावी बजारमा अहिले चलिरहेको ठूलो प्रश्न, गगनले 12 वर्षको विरासत छाड्दा लरोतरो मान्छे छाडेका हुन् कि क्याल्कुलेटेड जेनेरेसन सिफ्ट गरेका हुन्? कांग्रेसभित्र विश्वास छ, गगनले क्षेत्र छोडे पनि व्यक्तित्व विरासत छोडेका छैनन्। एमालेभित्र विश्वास छ, गगन नभएपछि क्षेत्र एमालेको प्राकृतिक स्वभावमा फर्किन्छ। रासोपाभित्र विश्वास छ, नयाँ पुस्ताको क्याक्लिङ त्यही ठाउँबाट सुरु हुनेछ। काठमाडौँ 4 अहिले चुनाव होइन, राजनैतिक मानसशास्त्रको परीक्षण स्थल बनेको छ। नेतृत्वको संक्रमण, मत प्रवृत्तिको परिवर्तन र नयाँ र पुरानो शक्तिको द्वन्द्व एकै ठाउँमा जुगलबन्दी भइरहेका छन्। यो क्षेत्र गगनको विरासत अनुसार चल्ने हो कि संगठन अनुसार वा नयाँ राजनैतिक प्रयोग अनुसार? अहिलेको क्षणमा भने यति मात्र निश्चित छ, काठमाडौँ 4को चुनाव सहज छैन र यसले राष्ट्रिय दलहरूको मनोबल, गठबन्धन समीकरण र सहरी मतदाताको चरित्रबारे ठूलो सन्देश दिनेछ र यही कारण यो निर्वाचन केवल एक क्षेत्रको प्रतिस्पर्धा होइन, सहरी नेपाली राजनीति कहाँ मोडिन सक्नेछ भन्ने भविष्यको इसारा पनि हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।